Hi guys, welcome back to my channel. आज म तपाईहरुसँग फेरि प्लान्ट रिलेटेड भिडियो लिएर आएकी छु र तपाईहरुले गेस गरिसक्नुभयो होला म चाहिँ आज तपाईहरुलाई कुन मेरो प्लान्ट सेयर गर्दैछु भनेर। आज चाहिँ म तपाईहरुलाई मेरो अर्किड्सहरु सेयर गर्दैछु र अर्किड्समा पनि कति अर्किड्स चाहिँ फुलिसकेको छ र कति अर्किड्स चाहिँ they have just started to flowering. आज चाहिँ म तपाईहरुलाई मेरो यही अर्किड्सहरुको बेसिक केयर, प्रुनिङ, कुनै कुनै अर्किड्सहरुलाई चाहिँ प्रुनिङ चाहिएको छ, म प्रुनिङ गर्छु भने मेरो अर्किड्सहरुलाई चाहिँ I want to feed them. अब चाहिँ स्प्रिङ सुरु भयो, फ्लावरिङ सिजन सुरु भयो, so I am going to feed them. अनि कसरी चाहिँ म फिड गर्छु भन्ने कुरा तपाईहरुलाई सेयर गर्छु है त। म मेरो अर्किड्सहरुलाई चाहिँ यहाँनिर एकैचोटि सबै देख्नु मिल्ने गरेर चाहिँ राखेर म तपाईहरुलाई प्रुनिङ अनि त्यसपछि फिडिङ सेयर गर्छु है त। एकदम धकमक्क चाहिँ फुलिसकेको छैन, they have just started flowering. So guys, अन्तिमसम्म हेर्नुहोला अनि फिडब्याकहरू पनि छोड्नुहोला है त। सो गाइज, मैले चाहिँ मेरो अर्किड्सहरूलाई सबै यो टेबलमा राखेको छु, यो चाहिँ तपाईहरुलाई देखाउनु पनि सजिलो हुन्छ भनेर। सो यो अर्किड्स चाहिँ भर्खर कोपिला लाग्दैछ हैन। सो यसको प्रुनिङ गर्ने खास केही पनि देखिनँ मैले, अलिकति यहाँनिर यो सुकिसकेको रहेछ, यसलाई म अलिकति काटिदिन्छु। सो यो भयो। अनि अर्को अर्किड्स छ है, यो अर्किड्स हेर्नुहोस्। यो अर्किड्सको चाहिँ जुन सुरुमा किन्दाखेरि, अब त्यो चाहिँ किन्दाखेरि लकी अनलकी भन्छ, यो चाहिँ मैले सुरुमा किन्दाखेरि एउटा मात्रै स्टेम यसको चाहिँ थियो, अनि त्यहाँबाट चाहिँ फ्लावर भइसकेपछि यो इयर चाहिँ यस्तो सुक्खा भएको छ कि, त्यही भएर मैले चाहिँ यसलाई यतिकै राखिरहेको छु, अरू ठाउँबाट पनि कहीँबाट निस्किन्छ कि भनेर। यो अर्किड्स, यो चाहिँ डेन्ड्रोबियम अर्किड्स, तपाईहरुलाई मैले लास्ट टाइम सेयर पनि गरेको थिएँ, यति धेरै फुल्यो हैन। यो चाहिँ यो अरू अर्किड्सहरू भन्दा यसको चाहिँ फुल्ने सिजन पनि अलिकति डिफ्रेन्ट हुन्छ, एकै टाइममा यिनीहरू फुल्दैन। यो फुलिसकेर अहिले रेस्ट पिरियडमा छ, हेर्नुहोस् रेस्ट पिरियडमा छ। यसलाई पनि अहिले म केही पनि प्रुनिङ गर्दिनँ, जस्ट फिडिङ दिन्छु। फिडिङ दियो भने चाहिँ फेरि सुन फुल्नु सक्छ। यो स्प्रिङ सुरु भएर सेप्टेम्बर, अक्टोबरैसम्म फुल्छ क्या अर्किड्सहरू। So it's the best time to give them feeding. अनि यो चाहिँ भयो मेरो सबैभन्दा पुरानो अर्किड्स हो, अनि एकदमै ठुलो फ्लावर पनि दिन्छ कि। यो चाहिँ अब त्यति धेरै कोपिलाहरू लागिसकेको छैन यसमा चाहिँ, यसपालि हैन, मरेको पनि छैन, एकदमै भर्खर मात्रै आउँदैछ। So I leave this one as it is. यसरी हेर्नु न, यसको उहरू पनि एकदम स्टेम पनि ठिक हुन्छ, यसको पात पनि एकदमै मोटो, अनि यसको रुट्सहरू नै हेर्नुहोस् यति यति ठुलो ठुलो छ कि यसको रुट्सहरू नै। अनि फुल पनि एकदमै डबल पेटल फुल छ, तर जति लास्ट इयर फुलेको थियो त्यति अहिले यो फुलेको छैन। They have just started, फुल्छ पनि होला एकदमै मिड समरतिर। अनि अर्को भयो यो मेरो polka dot orchids, as you can see हैन, यस्तो राम्रो ब्युटिफुल फ्लावर they have. अनि यसलाई पनि मैले I don't think I need to prune यसको लागि अहिले, जस्ट फिडिङ मात्रै दिन्छु। यो छ अर्को, यो पनि मजाले फुलिसक्दैछ, अहिले फुल्दैछ। अनि यसलाई पनि मेरो विचारमा अहिले I don't need to do any pruning, ठिकै छ, एकदमै राम्ररी फुलिरहेछ। अनि यो छ अर्को वान अफ my favourite हो यो पनि हैन। Every year it gives beautiful flowers, एकदमै धेरै दिन्छ। सो यसलाई चाहिँ म के गर्छु भने अलिकति यहाँ मेरो सुकिसकेको रहेछ, यसलाई चाहिँ म काटिदिएँ। अनि एउटा लिफ चाहिँ अलमोस्ट लाइक पुरै नै यस्तो भइसकेको रहेछ कि, सो यसलाई म निकालिदिन्छु, एउटा पात मैले निकालिदिएँ। अनि यो पनि फुल्यो भने चाहिँ एकदमै राम्रो ब्युटिफुल फ्लावर, ब्युटिफुल अर्किड्स हो यो चाहिँ। यसको पनि डबल पेटलै जस्तो देखिन्छ, अरू जस्तो सिङ्गल देखिँदैन, ठुलै फुल्छ यो पनि। सो अर्को छ यहाँनिर हेर्नुहोस् है, यो चाहिँ मेरो one of the favourite orchids हो। They are very small in size, flower चाहिँ देख्न सक्नुहुन्छ एकदमै स्मल छ, somewhat like cherry blossom जस्तो देखिने के, सानो सानो फुल भएर, तर एकदमै क्युट देखिने के, हेर्न सक्नुहुन्छ। सो यो चाहिँ मेरो one of the favourite orchids हो।
यसको पनि यो एउटा चाहिँ सुकेको रहेछ, म जस्ट निकालिदिएँ है। यति मात्रै गर्छु, अरू केही गर्दिनँ किनभने they are in peak bloom. अहिले चाहिँ एकदमै पिक ब्लुम फुलिरहेछ यो चाहिँ। सो देख्नु सक्नुभयो होला होइन, मेरो कति अर्किड्सहरू चाहिँ पिक ब्लुममा छ भने कति चाहिँ they have just started flowering. So this is the right time to feed them. फिडमा चाहिँ अहिले मैले युज गरेको चाहिँ यो बेबी बायो युज गरेको छु मैले, अर्किड फुड। लास्ट टाइम म गार्डन सेन्टर जाँदाखेरि लिएर आएको हो। सो अनि यसको चाहिँ इन्स्ट्रक्सन चाहिँ हाफ लिटर वाटरमा चाहिँ 5 to 10 drops हो। सो मैले अलरेडी यहाँनिर पानी लिइसकेको छु हाफ लिटर। सो यो अर्किड्स पनि डिफ्रेन्ट टाइपको फिडहरू आउँछ होइन, कुनै चाहिँ direct, you don't have to dilute it, direct राख्ने आउँछ। I prefer that, तर त्यो थिएन कि यसपालि म जाँदाखेरि मैले चाहिँ पहिला त्यो युज गर्थेँ एन्ड it's very effective पनि के, त्यो चाहिँ थिएन, त्यही भएर मैले यो लिएर आएँ। अनि अर्को पनि हुन्छ, अर्को चाहिँ सानो हुन्छ, सिरिन्ज जस्तो पम्प दिने कि त्यहाँ सोइलमा राख्ने अनि त्यसपछि you have to squeeze, त्यो चाहिँ सर्ट हो भनौँ न, काइन्ड अफ सर्ट दिने फिड। अनि मैले चाहिँ सुइटेबलको लागि चाहिँ यही लिएर आएँ, अलिक धेरै पनि यसले खप्ने गर्छ, खप्छ। So 2 3 4 5 6 7 8 9 10, so 10 drops राखेँ होइन। अनि हामीले वाटरिङ गर्दा चाहिँ नर्मली यो रुट्सहरूलाई चाहिँ प्रायः एभोइड गर्नु भन्छ वाटरिङ गर्दा, तर we cannot avoid at all time होइन, सधैँ रुट्स, किनभने उनीहरूको चाहिँ रुट्स स्टेमसँगै भएको भएर चाहिँ हामीले एभोइड गर्न सकिँदैन, तर सक्दो एभोइड गर्ने। सो तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्न होला किनभने क्यामेराले मलाई फोकस गर्छ कि। सो यसरी थोरै थोरै राख्ने होइन, धेरै पानी चाहिँदैन अर्किड्सलाई, एज you know. मैले चाहिँ अर्किड्सलाई चाहिँ अहिले पनि भनौँ न यही समरमा पनि वान्स इन अ 2 टाइम्स मात्रै पानी लाउँछु। धेरै पानी भयो भने चाहिँ त्यो रुट्सहरू हुन्छ नि, त्यो चाहिँ ऊ रट भइजान्छ कि। सो धेरै पानी चाहिँदैन। If you want your orchids to bloom अनि धेरै वर्ष बचाउनु छ भने चाहिँ धेरै पानी नदिनुहोस्। पानी भएन भने मरिहाल्दैन, बरु पानी धेरै भयो भने चाहिँ उनीहरूको जरा चाहिँ कुहिजान्छ कि। So less water is the best hack है यो अर्किड्स फ्लावरलाई चाहिँ। सो यसरी अनि मैले यो इयर चाहिँ रिपोर्टिङ गरेको छैन मेरो अर्किड्सहरूलाई। Otherwise we can do repotting. तपाईँको त्यो गमलाहरू सानो भएको छ अथवा प्लान्ट चाहिँ ठुलो हुँदैछ, रुट्सहरू धेरै आउँदैछ भने पनि we can always repot them. अनि अर्किड्सको रिपोर्टिङ मिक्स अलरेडी आउँछ। सो त्यो रिपोर्टिङ मिक्स हुन्छ, त्यो सबै अलरेडी प्रिपेयर्ड भएर आएको हुन्छ। We shouldn't be doing anything, just repot गर्ने। अनि यसरी फिड्सहरू चाहिँ हामीले दिनुपर्छ, फिड्सहरू राखिदिनुपर्छ। सो गाइस, यो थियो आजको मेरो अर्किड्सहरू तपाईँहरूसँग सेयर गरेँ। Look at them, they are blooming so beautiful होइन। I can stop sharing them, कस्तो मजाले फुलिरहेछ। अनि प्रुनिङ अलिअलि मैले गरेँ, धेरै प्रुनिङ चाहिएको थिएन अहिले मेरो यो फ्लावरहरूलाई। अनि अब चाहिँ स्प्रिङ एकदमै पिक टाइम, उनीहरूको फुल्ने पिक टाइम भएको भएर मैले चाहिँ वाटरिङ पनि गरेँ, तपाईँहरूलाई सेयर गरेँ। अनि वाटरिङ गर्दा एज I said समरमा वान्स अ विक अथवा वान्स इन अ 2 विक्स गर्दा पनि राम्रै हुन्छ। धेरै पानी नदिने अर्किड्सलाई चाहिँ, धेरै पानी भयो भने चाहिँ मर्नु सक्छ, बरु कम पानी भयो भने मरिहाल्दैन। सो गाइस, आजको मेरो यो अर्किड्स रिलेटेड भिडियो यति नै हो। मैले चाहिँ मेरो एक्सपिरियन्स अनि अर्किड्सको केही ह्याक्सहरू तपाईँहरूसँग सेन्ड गरेको छु। तपाईँहरूसँग पनि होला कति मोर इन्फर्मेसनहरू तपाईँहरूले सेयर गर्नु सक्नुहुन्छ। We can share each other. मेरो कमेन्ट सेक्सनमा फिडब्याक पनि दिनु सक्नुहुन्छ। सो गाइस, आजको लागि यति नै। म फेरि नेक्स्ट भिडियोमा मेरो अरू प्लान्ट रिलेटेडहरू भिडियोहरू लिएर आउने नै छु। Until then, bye, take care.